चुट्किला, तिमी किन यति राम्री?
त्यात कालिदास, आफूलाई कस्तो टेन्सन भइरहेछ, त्यसै मात्तिन्छ।
के को टेन्सन?
जङ्गलमा जाँदैछौँ, के हुने कसो हुने थाहै छैन।
हैट लाटी, यति कुराको लागि नि डराउनु पर्छ? म छँदैछु नि। ओहो दाइ, कता हो? सेमिनारतिरै त होला नि।
हो, सेमिनारतिरै हो भाइ। ल जाम हिँड त्यसो भए। हो नमस्कार सर, नमस्कार सर, नमस्कार।
सबैजना आइपुग्नु भयो? तपाईँहरू मध्येबाट 3जना जङ्गल सफारी त्यहाँ रिसर्चको लागि 3जना सिलेक्ट हुनुभएको छ। तिनैजनालाई बधाई छ। त्यहाँ के छ भने जङ्गलमा आफूले त्यहाँ सिक्न पर्ने कुराहरू सिक्ने होइन, त्यहाँदेखि पहिल्यैदेखि बसिआएको जुन आदिवासी छन् त्यो जङ्गल संरक्षणको लागि त्यहाँ उनीहरूले त्यो जङ्गललाई आफ्नो सुरक्षामा राख्नको लागि त्यहाँ बसिरहेका हुन्छन्। आफूलाई जानकारी नभएका चिजहरू नछुने, त्यस्तो केही समस्या तपाईँहरूलाई परिआयो भने त्यहाँ मैले चिनेकै रेन्जर छन्, म तपाईँहरूलाई भनिदिइहाल्छु, त्यस्तो समस्या मान्नु पर्दैन है।
हुन्छ सर।
यी मध्येबाट छनौटमा पर्नुहुने चुट्किला, कालिदास र गुरुप्रसाद तिनैजनालाई बधाई छ। अन्त्यमा तपाईँहरूलाई के भन्न चाहन्छु भने मैले त्यहाँ पहिल्यैदेखि बसिआएका त्यहाँ वन मान्छेहरू छन् होइन, तिनलाई विशेष गरी तिनलाई तपाईँहरूले जिस्काउने चलाउने खालका क्रियाकलापहरू नगर्नुहोला।
अब हामी चाहिँ बाटोमा भेटौँ ल, हामी चाहिँ निस्किँदै गऱ्यौँ ल। ल जाउँ ल केटा हो।
के गर्नु दाइ, यस्तै छ।
होइन, कति छिटो दौडेको हो र?
तपाईँहरू पनि जाने हो र?
किन हामी जान हुँदैन र?
ल ल हिँड त्यसो भए, हिँड अब, हिँड छिटो।
हुन्छ, जाऊँ न त।
यो नक्साको अनुसारले चाहिँ हामी सही बाटोमा हिँडिरहेछौँ होइन। अब ऊ त्यो एरिया हेर्दा चाहिँ आदिवासीको एरिया हो, त्यसैले चाहिँ उता हामी यदि छिर्यौँ भने त्यहाँको आदिवासीहरूसँग चाहिँ नम्र बोल्ने अनि धेरै नचलाउने, आफआफ्नो जे जे काम छ त्यही अनुसारले चाहिँ बाटोमा हिँड्न पर्यो। अनि अब बाटो हिँड्दा चाहिँ यही अब हामी सही बाटोमा हिँडिरहेछौँ। ल अब चाहिँ यो नक्साको हिसाबले अगाडि अगाडि हिँड्नु पर्यो। ल अब हिँड्दाखेरि चाहिँ ग्रुप बनाएर हिँड्ने, एक्लै हिँड्ने चाहिँ हाम्रो लाइन चाहिँ तोड्नु भएन है, एक्लै एक्लै हिँड्नु भएन।
अब हामी यो जङ्गलमा छिर्दाखेरि चाहिँ तिमीहरूले चाहिँ सावधानी अप्नाएर हिँड्नु पर्यो है, एक्लै एक्लै छुट्टिएर हिँड्नु भएन। अनि यो जङ्गलकोमा धेरै किसिमका प्रजातिका रुखहरू छन्, यसको बारेमा चाहिँ म तिमीहरूलाई रुख पुगेपछि त्यहाँ देखाउँछु, त्यसको डिटेलहरू तिमीहरूले टिप्ने कस्तो हुन्छ, अलिअलि फोटो पनि खिच्ने, तिमीलाई रिसर्च गर्दा चाहिँ लेख्नुपर्छ, त्यो डिटेलहरू सबै टिप्नुपर्छ है। चम्पा, मैले तिमीलाई अघि नै के भनेको थिएँ सबैजनालाई एक्लै एक्लै नहिँड्ने भनेर। आदिवासीको इलाका हो, अलि त्यो फुलसुल टिप्ने अनि यता पोखरीतिर छिर्ने चाहिँ काम गर्नु भएन है अबदेखि।
चुटकिला।
ओइ, तिमीहरूलाई थाहा छैन यो जङ्गल कति खतरनाक छ भनेर?
थाहा छ।
अनि किन आइस त?
हामी चाहिँ कलेजबाट आएको, हाम्रो स्टुडेन्टलाई चाहिँ हाम्रो यो वनको रिसर्चको लागि चाहिँ वन संरक्षण गर्नको लागि चाहिँ रुखहरूको बारेमा स्टडी प्लस संरक्षण गर्न यसको रिसर्च रिपोर्ट बनाएर चाहिँ हामी नेपाल सरकारलाई बुझाउनको लागि चाहिँ हामी यो जङ्गलमा रिसर्च गर्न आएको सर।
हे मोटु।
हजुर सरकार।
आज माछा लिएर आउँछन् कि नाइ रे?
ल्याउँछन् सरकार, ल्याउँछन्।
आज त माछा लिएर जानै पर्छ बे। आज माछा ल्याएन भने सरकारले मार्छन्।
ठिक भनिस् रे, 3 दिनदेखि भोकै छौँ रे। आज सरकारले मार्छन् माछा नलगे त।
पप्पु भैया, आज पनि माछा मार्न सकेन। ला, आज सरकारले मार्छन्।
कति कराउँछ यो? टेन्सन माथि टेन्सन थपेर आज सुट्ने गरेर हान्छु तँलाई।
आज पनि माछा पाएन सरकार, आज यिनको चाक रातो हुने भयो।
के भन्छ यो?
हेर्नु न सरकार, आज पनि खाली हात आएन। सरकार, हामीलाई आज पनि भोकै मार्ने भएन।
म तिमीहरूलाई के सजाय दिउँ? चेपु, जा जंगल के राउन्ड मार के आ।
हजुर सरकार।
पत्लु, के सजाय दिउँ यिनीहरूलाई? के हो रे यो?
बाँडो सरकार।
तिमीहरूले हामीलाई भोकै मार्नु भयो रे। हेर म कस्तो भए।
जङ्गली।
केटा हो, हिँड। केटा हो, दुश्मन यहीँ छन्, होसियार। बक्कर बक्कर बम्बे बो, 80-90 पूरे 100, 100 में निकला ये बाण।
हस्, ल हिँडौ, ग्रुप बनाएर हिँड्ने है सबैजना। ल ल ल, अलि बिस्तारै है, बिस्तारै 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 बिस्तारै। एक्लै एक्लै चाहिँ हिँड्नु भएन है तिमीहरू। सुन्यौ नि सबैजनाले? यहाँ चाहिँ अलि हिँड्दा चाहिँ ग्रुप बनाएर हिँड्नु पर्यो, एक्लै एक्लै हिँड्नु भएन। अनि कालिदास, तँ चाहिँ यताउता बहुत चम्फु भएर यताउता हिँड्छस्, त्यो चाहिँ गर्नु भएन। अनि चम्पा पनि अलिक ख्याल गर्नु पर्यो, चमेली पनि ख्याल गर्नु पर्यो, चुट्कीलालले पनि राम्रोसँग आफ्नो ख्याल गर्नु पर्यो। हिँड्दा चाहिँ कतै हिँड्नु पर्यो भने सोधेर आफ्नो सकेसम्म आफ्नो ग्रुप चाहिँ छोड्नु भएन है। ल।
दाइ।
हजुर।
कस्तो दाइ आयो के?
हो र?
हजुर।
ल गएर आऊ त, धेरै टाढो नजाऊ है फेरि।
ल ल। को हो त? को हो यो? हँ? नाम के हो? हँ? भो?
ओ कालिदास, कता हराइस? कालिदास, ओ कालिदास।
चुटकिला, चुटकिला, बचाऊ, बचाऊ। छोड्दे यार, म यहाँ घुम्न आएको। साला तिमीले छोपेर कहाँ ल्यायौ रे? ए चुटकिला, चम्पा, ए चमेली, चमेली, छोड्दे यार, म घुम्न आएको। साला कहाँ छोपेर ल्यायौ रे? ए छोडिदिनुहोस् रे कालु दादा। अरे छोड्दे रे। ए छोड रे।
कालिदास, ओ कालिदास, ए कालिदास, कालिदास,
कालिदास, कालिदास, कालिदास, कालिदास। चम्पा, चम्पा, चुट्किला खोइ, चुट्किला खोइ चम्पा।
ए गइयो नि आफ्नो कालिदासलाई खोज्न।
अनि गुरुप्रसाद खोइ त ओए?
उता जानुभयो होला, आऊ खोज्न जाम।
चल।
ए यता हुनुहुँदो रहेछ गुरुप्रसाद।
खोइ।
ए
कालिदासलाई भेटाएनौ र? अझै हामी भित्र जानुपर्छ है खोज्न।
चुट्किला खोइ त अनि?
चुट्किला त कालिदासलाई खोज्दा खोज्दै कता हराइन् कता हराइन्।
गुरुप्रसाद, ओ गुरुप्रसाद,
उहाँ रहेछ त कालिदास।
गुरुप्रसादजी झन्न तपाईँ आउनु बाँचिन्छ जस्तो लाग्छ। यिनीहरूले त मलाई मार्नै खोजेन। अनि
तँलाई खोज्दा हामी कहाँ कहाँ पुग्यौँ, कहाँ कहाँ।
अब त टोइलेट लाग्यो अनि यसो जङ्गलमा छिरेको साला जङ्गलीहरूले चुपेर लिएर आयो त। अब यिनीहरूसँग कसरी छुटकारा पाउने?
टेन्सन नगर कालिदास, मसँग एउटा उपाय छ। त्यही उपाय अनुसार चाहिँ हामी यहाँबाट छिटोभन्दा छिटो भाग्नुपर्छ है।
Enjoy music, enjoy life.
बने त बेसरमी देहिया में गरमी पैठे लागे हो।
ए कमरिया ऐठे लागे हो, नस नस बैठे लागे हो।
जानकी जानकी।
जय राजा जी।
कति कालो हो रे यो? अफ्रिकाको होस् क्या बाबु? चस्मा लगाउँदा त यो त झन् बवालै देखिन्छ जस्तो छ त। रोक न रोक बाबु रोक।
ओहो, हिरो लागिरहेको छ हिरो। जुङ्गा पनि खतरा पालेछ, आफूलाई आफूलाई भन मान्छे भन्छ। यो के हो थाहा छ? हो, जा, हो। ए बुढबक, कसले आउन भन्यो रे तिमीहरूलाई जङ्गलमा?
हामी त रिसर्चको लागि आएको सर।
कसरी भाग्ने म सिकाउँछु।
हुन्छ सर।
ओके।